ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति आज म तपाईँहरूको लागि बिल्कुलै नयाँ कुराकानीको बारेमा जानकारी गराउन गइरहेको छु। हुन त यो बिहेको समय पनि आइरहेको छ, बिहेको टाइम अब चल्न लागिसकेको छ, किनभने जति पनि ग्रहहरू अस्तहरू थिए ती ग्रहहरू पनि खुलिसकेको छ, जसको कारणले गर्दा अब को यो जुन बिहेको साइतको लागि यदि तपाईँले कुनै पनि व्यक्तिहरूसँग आफ्नो रिलेसन राम्रो होस् भन्ने चाहनुहुन्छ भने अथवा कुनै पनि व्यक्तिहरूसँग लागेर आफ्नो लभ लाइफ यानि कि आफ्नो चाहिँ जुन पारिवारिक सम्बन्धहरू छ त्यो सम्बन्धहरू राम्रो होस् भन्ने चाहनुहुन्छ होला, अथवा बुवासँग छोराको सम्बन्ध, त्यसै गरी आमासँग छोरीको सम्बन्ध, अथवा कुनै पनि आफ्नो घरका परिवारहरूसँग कुन व्यक्तिहरूसँगको सम्बन्ध कुन व्यक्तिहरूसँग राम्रो हुन्छ त्यो पनि हामी राशिफलको आधारमा कस्तो खाले व्यक्तिहरूसँगको केमिस्ट्री कुन खाले व्यक्तिहरूसँग मिल्छ, कुन खाले व्यक्तिहरूसँगको तत्त्व कुन व्यक्तिहरूसँग मिल्छ भन्ने कुराकानीको बारेमा जानकारी गराउन गइरहेको छु। हुन यो सबैजनाको लागि काम लाग्ने कुरा हो, यो तपाईँको लागि, मेरो लागि, त्यस्तै गरी क्यानाडा नेपाल हेरेर बस्नुहुने सबैजनाको लागि काम लाग्ने कुरा हो। आज म यस्ता खाले व्यक्तिहरूको बारेमा जानकारी गराउनेछु। यसै अनुसारले आफ्नो जिन्दगी, यसै अनुसारले आफ्नो लाइफलाई सेटल गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। मेष राशि उनीहरूको लागि कुन कुन व्यक्तिहरू राम्रो रहनेछन् त त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। यदि तपाईँ मेष राशिमा जन्मिनु भएको छ भने मेष राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि भने सबैभन्दा राम्रो व्यक्तिहरूको सम्बन्ध भनेको तुला राशिसँग हुनेछ। यदि तपाईँले तुला राशि हुनेहरू व्यक्तिसँग मिलेर कुनै पनि आफ्नो पारिवारिक सम्बन्धहरू चाहिँ कायम गर्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि त्यस्ता खाले व्यक्तिहरूसँग तपाईँ विवाह वैवाहिक सम्बन्धमा बाँधिनुभयो भने यस्तो व्यक्तिहरूले तपाईँहरूको लागि राम्रो गर्नेछ। त्यस्तै गरी कन्या राशि र वृश्चिक राशि हुने व्यक्तिहरूसँगको सम्बन्ध भने नोक्सानदायक हुनेछ। अब यदि तपाईँ मेष राशिमा जन्मिनु भएको छ र तपाईँले कन्या राशि र वृश्चिक राशि हुने व्यक्तिहरूसँग यदि सम्बन्ध गाँच्नु भएको छ भने ती व्यक्तिहरूसँगको सम्बन्धले तपाईँलाई नोक्सान पुर्याउनेछ। त्यस कारणले गर्दा यस्तो खाले नोक्सान नहोस् भन्नको लागि राशिले दिएको अनुसारै तत्त्वहरू मिलाउनु भयो र गुणहरू मिलाउनु भयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। अब तपाईँ वृष राशिमा जन्मिनु भएको कारणले गर्दा भने शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ। शुक्र ग्रहलाई विशेष गरी लभ लाइफलाई हेर्ने ग्रह पनि शुक्र ग्रह हो। त्यस्तै गरी कुनै पनि सङ्गीत, कला, साहित्यलाई राम्रो गराउने ग्रह पनि शुक्र ग्रह हो। शुक्र ग्रहले मिडिया, पोलिटिक्सलाई राम्रो गराउने पनि ग्रह शुक्र ग्रह हो। जुनसुकै कुरामा पनि हामी यो नियमहरू लागू गराउन सक्नेछौँ। विशेष गरी वृष राशिमा जन्मेका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूले तुला राशि र धनु राशि हुने व्यक्तिहरूसँगको सम्बन्ध अति नै नराम्रो रहनेछ। यस्ता व्यक्तिहरूसँगको सम्बन्ध यदि तपाईँले गाँच्न पुगिहाल्नुभयो भने यस्ता व्यक्तिहरूसँगको सम्बन्धबाट तपाईँहरूको लागि घाटा पुग्ने छ। त्यस्तै गरी तुला राशि यो विशेष गरी वृष राशि हुनेहरूको लागि भने वृश्चिक राशि सबैभन्दा राम्रो राशिको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा वृष राशिको लागि वृश्चिक राशि हुनेहरूसँग कुनै पनि सम्बन्धहरू गाँच्नुभयो, कुनै पनि काम कारबारहरू गर्नुभयो अथवा विवाह वैवाहिक सम्बन्धमा बाँधिनुभयो अथवा यस्ता व्यक्तिहरूसँग तपाईँ लभ गर्न पुग्नुभयो, प्रेम गर्न पुग्नुभयो, माया गर्न पुग्नुभयो भने यस्तो चिजहरूले तपाईँलाई दीर्घकालीन रूपमा नै फाइदा पुग्नेछ। कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध गाँच्नु भनेको एकैछिनको लागि सम्बन्धले त्यो कुराले त्यति धेरै राम्रो गर्ने कुराहरू हुँदैन। त्यस कारणले गर्दा यी नियमहरूलाई पालना गर्दै आफ्नो जिन्दगीलाई अगाडि चलाउनुहुन्छ भने फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ बुध ग्रहको प्रभाव धेरै पर्नेछ। हुन त बुध ग्रहलाई बुद्धि दिने ग्रह, ज्ञान दिने ग्रह, विवेक दिने ग्रहको रूपमा पनि हेर्ने गरिन्छ र ढिलो ग्रहको रूपमा पनि हेरिन्छ बुध ग्रहलाई। त्यस कारणले गर्दा जति पनि मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि धनु राशि सबैभन्दा राम्रो ग्रहको रूपमा हेरिन्छ। यदि तपाईँले धनु राशि हुने व्यक्तिहरूसँग कुनै पनि सम्बन्धहरू गाँच्न पुग्नुभयो भने फाइदा पुग्नेछ भने मकर राशि तथा वृश्चिक राशि हुने व्यक्तिहरूसँगको सम्बन्ध भने खासै राम्रो हुँदैन। अब तपाईँले मिथुन राशिमा जन्मिनु भएको छ र तपाईँ मकर राशि अथवा वृश्चिक राशि हुने व्यक्तिहरूसँगको सम्बन्ध गाँसिरहनु भएको छ भने सम्झिनुहोस्, कुनै न कुनै समयमा एक महिना पछाडि हुनसक्छ, 2 महिना पछाडि हुनसक्छ, 2 वर्ष पछाडि हुनसक्छ, 3 वर्ष पछाडि त त्यो सम्बन्ध कमजोर हुन्छ नै हुन्छ। त्यस कारणले गर्दा यी यस्ता व्यक्तिहरूसँग सम्बन्ध गाँच्नुभन्दा जुन चाहिँ तपाईँको तत्त्व मिलेको छ, जुन चाहिँ तपाईँको तत्त्वसँग मिल खाएको छ ती व्यक्तिहरूसँग सम्बन्ध गाँच्नुभयो भने मात्रै राम्रो रहनेछ। त्यस कारणले गर्दा मिथुन राशिको लागि धनु राशि अति नै राम्रो राशिको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि।
कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, हुन त कर्कट राशि हुने व्यक्तिहरूलाई भनिन्छ कर्कट राशि जल हो, पानीको तत्त्वको राशि हो। पानी कुनै पनि एउटा बाटोमा एकै ठाउँमा चाहिँ बग्न सक्दैन, पानीले छुट्टा छुट्टै बाटो बनाएर हिँड्छ, आफ्नो बाटो पानीले आफै बनाउँछ, कसैले पनि बनाउनु नपर्ने हो। जसको कारणले गर्दा आज कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि भने मकर राशि उनीहरूको लागि अति नै राम्रो सम्बन्ध रहनेछ। यदि मकर राशिमा जन्मेका व्यक्तिहरूसँग यदि तपाईँ सम्बन्ध गाँस्न पुग्नुभयो भने अति नै फाइदा रहनेछ र त्यस्तो सम्बन्धले तपाईँको लागि दीर्घकालीन रूपमा फाइदा पुर्याउने कुराहरू देखा परेको छ भने धनु राशि र कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने त्यति राम्रो सम्बन्धहरू हुने छैन नै। अब तपाईँ कर्कट राशिमा जन्मिनुभयो र धनु राशि त्यस्तै गरी कुम्भ राशि हुने व्यक्तिसँग तपाईँले आफ्नो सम्बन्ध गाँस्न पुग्नुभयो भने सम्झिनुहोस्, यो सम्बन्ध कहीँ न कहीँ यसले तपाईँको लागि नोक्सान पुर्याउँछ, यसले तपाईँको लागि घाटा पुर्याउँछ, यो सम्बन्ध तपाईँको लागि लामो समयसम्म टिक्दैन। त्यस कारणले गर्दा यी कुरालाई विचार गरेर यो कर्कट राशि हुनेहरूले ध्यान पुर्याएर आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस पछाडि अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्य ग्रहको प्रभाव सिंह राशिमा धेरै पर्नेछ। सूर्य ग्रह भन्ने बित्तिकै राज्यबाट पाउने सेवा सुविधा सूर्य ग्रहले दिने हो, पैतृक सम्पत्ति अथवा पितासँगको सम्बन्ध सूर्य ग्रहले नै दिने हो। त्यस कारणले गर्दा यदि तपाईँ सिंह राशिमा जन्मिनु भएको छ भने कुम्भ राशि हुनेहरूसँगको सम्बन्ध धेरै नै राम्रो रहनेछ। सिंह राशिलाई कुम्भ राशि राम्रो राशिको रूपमा देखा परेको छ, जसको कारणले गर्दा जुनसुकै सम्बन्धहरू हुन सक्छ, त्यसको लागि विवाह हुन सक्छ, प्रेम विवाह पनि यस्तो व्यक्तिहरूसँग सम्बन्ध गाँस्यो भने सफल हुनेछ र त्यसले तपाईँको लागि दीर्घकालीन रूपमा फाइदा पुर्याउँछ भने विशेष गरी मकर राशि र मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने सिंह राशि त्यति राम्रो राशिको रूपमा देखा पर्दैन। त्यस कारणले गर्दा मकर राशि र मीन राशिहरू बाहेक अरू राशिसँग चाहिँ तपाईँले यदि सम्बन्ध गाँस्नुभयो भने सामान्य नै रहनेछ भने सबैभन्दा राम्रो भनेको सिंह राशि हुनेहरूको लागि सबभन्दा राम्रो चाहिँ सम्बन्ध भनेको कुम्भ राशिको रूपमा देखा परेको छ। कुम्भ राशिसँग गरिएका जति पनि काम कारबारहरू छन्, जति पनि सम्बन्धहरू छन्, जति पनि लभ लाइफ रिलेसनहरू जति पनि अगाडि बढ्दैछ त्यो पक्कै पनि राम्रो तरिकाले नै बढ्नेछ। त्यस कारणले गर्दा यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने नै फाइदा रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने मीन राशि भएका मानिसहरू अथवा स्थानमा बसेर कुनै पनि काम कारोबार गर्नु परेमा सफल रहनेछ। मीन राशि भएको ठाउँ अथवा मीन राशि भएका व्यक्तिहरूसँग कुनै पनि सम्बन्धहरू गाँस्नुहुन्छ, सम्बन्धहरू चाहिँ तपाईँले जोड्नुहुन्छ अथवा प्रेम गर्नुहुन्छ, लभ गर्नुहुन्छ, कुनै पनि व्यक्तिहरूसँगको चाहिँ यी व्यक्तिहरूसँग सम्बन्ध गाँसे बापत तपाईँहरूको लागि विशेष फाइदा पुग्नेछ भने कुम्भ तथा मेष राशि उनीहरूको लागि सम्बन्ध निकै नै नराम्रो रूपमा देखा पर्नेछ। त्यस कारणले गर्दा तपाईँ कन्या राशिमा जन्मिनु भएको छ, कुम्भ राशि तथा मेष राशि हुने व्यक्तिहरूसँग सम्बन्ध नगाँसेर अरू बाँकी राशिसँग चाहिँ सम्बन्ध सामान्य नै तपाईँको रहनेछ भने सबैभन्दा राशि राम्रो भनेको कन्या राशिको लागि सबभन्दा राम्रो सम्बन्ध मीन राशिसँग हुने भएको कारणले गर्दा मीन राशिसँग कुनै पनि कामहरू सम्बन्ध राखेर गरिएका काम कारोबारहरूबाट मात्रै तपाईँको लागि फाइदा पुग्नेछ। यी कुराकानीलाई ध्यानमा राखेर आफ्नो काम कारोबारलाई अगाडि बढाउनु भयो अथवा लभ लाइफ रिलेसनलाई अगाडि बढाउनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने मेष राशि राम्रो राशिको रूपमा देखा परेको छ। त्यस्तै गरी मीन राशि र वृष राशि हुने व्यक्तिहरूसँग पनि तुला राशि जोगिएरै हिँड्नुपर्नेछ, बचेरै हिँड्नुपर्नेछ। यदि तपाईँले मीन राशि अथवा वृष राशि भएका व्यक्तिहरूसँग कुनै पनि सम्बन्ध गाँस्नुभयो, कुनै पनि लभमा पर्नुभयो, कुनै पनि मायामा भुल्नुभयो भने चाहिँ पक्कै पनि त्यो तपाईँको भुल भुलैया नै हुनेछ। त्योबाट त्यति धेरै सफलता भने प्राप्त हुन सक्ने छैन नै। बाँकी रहेका राशिहरूसँग चाहिँ सम्बन्ध गाँस्न सक्नुहुनेछ, ती राशिहरूबाट भने अझ राम्रो रहनेछ। र विशेष गरी तुला राशि हुनेहरूको लागि कुनै पनि सम्बन्धहरू गाँस्नुभन्दा पूर्व नै दिशालाई पनि हेऱ्यो भने चाहिँ पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण कुराहरू अथवा त्यस्तो खाले रिलेसनहरूमा जोडिन पुग्नुभयो भने विशेष फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिमा जन्मिनु भएको छ भने वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने वृष राशिहरूसँगको सम्बन्ध विशेष फाइदा रहनेछ। वृश्चिक राशिको लागि वृष राशि राम्रो राशिको रूपमा देखा परेको छ। त्यस्तै गरी मेष राशि र मिथुन राशि हुनेहरूको लागि भने काम कारोबारहरू गर्दाखेरि केही घाटा र नोक्सानहरू पुग्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा मेष र मिथुन राशिसँग तपाईँ बस्नु पर्यो। कुनै पनि रिलेसनमा हुँदाखेरि, कुनै पनि तपाईँले काम गर्दाखेरि, कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध गाँच्दाखेरि चाहिँ तपाईँले यी व्यक्तिहरूसँग नगाँच्नुभयो भने नै राम्रो रहनेछ। बाँकी रहेका अरू जति पनि राशिहरू छन् ती राशिहरूसँग काम कारबारहरू गर्दाखेरि भने राम्रो नै रहनेछ भने दिशाको हिसाबले हेर्ने हो भने वृश्चिक राशि हुनेहरूको लागि उत्तरतिरको दिशामा बसेर अझ राम्रोसँग तपाईँले आफ्नो जिन्दगी चलाउन सक्नुभयो, उत्तरतिरको दिशाबाट तपाईँले विवाह गर्न पुग्नुभयो भने पनि विवाह वैवाहिक सम्बन्ध सफल रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने बृहस्पतिको प्रभाव पर्ने हुनेछ र बृहस्पतिको प्रभाव परिसके पछाडि धनु राशि हुनेहरूले मिथुन राशि हुनेहरूसँगको सम्बन्ध यदि कायम गर्न सकियो भने, यस्ता मिथुन राशि भएका व्यक्तिहरूसँग यदि हामीले सम्बन्ध गाँस्न पुग्यो भने सम्झिनुहोस् त्यो सम्बन्ध तपाईँको लागि जीवनभरि नै रहनेछ। लामो समयसम्म यस्ता व्यक्तिहरूसँगको सम्बन्ध टिकाउ हुनेछ र दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ भने वृष राशि र कर्कट राशि हुनेहरूसँगको सम्बन्ध अथवा काम कारबारहरूबाट घाटा हुनेछ। अब तपाईँ धनु राशिमा जन्मिनु भएको छ, वृष राशि र कर्कट राशि हुने व्यक्तिहरूसँग सङ्गत गर्नुभएको छ, सम्बन्ध गाँस्नु भएको छ, माया गर्नुभएको छ, प्रेममा भुलिरहनु भएको छ भने अब सम्झिनुहोस् यी राशि हुनेहरूले तपाईँको लागि फाइदा भने पुर्याउने छैनन् नै। हुनसक्छ अरू राशि हुनेले तपाईँको लागि फाइदा पुर्याउन सक्लान्, यी बाहेक अरू राशिमा कुनै पनि काम कारबारहरू गर्दाखेरि सम्बन्धहरू गाँच्दाखेरि भने विशेष फाइदा रहनेछ। विवाह गर्दाखेरि विशेष गरी धनु राशि हुने व्यक्तिहरूले पूर्वतिरको दिशामा अथवा पूर्वतिरको दिशातिरबाट विवाह गर्न पुग्नुभयो अथवा आफ्नो लभ लाइफलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको प्रेम सफल रहनेछ, तपाईँको वैवाहिक जीवन सफल जाने नै छ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा शनि ग्रहको प्रभाव धेरै पर्नेछ। मकर राशि भन्ने बित्तिकै शनि ग्रहको राशि हो। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह हुन्। शनि ग्रह आफ्नो स्वतन्त्र तरिकाले काम गर्नको लागि शनि ग्रहले अगाडि सार्दछ। कुनै पनि काम कारबार होस् त्यस्तो होस् जुन स्वतन्त्र तरिकाले काम गर्न पुगियोस्। अब मकर राशिमा तपाईँ जन्मिनु भएको छ भने यदि तपाईँ कर्कट राशि हुनेहरूसँगको सम्बन्ध निकै नै राम्रो मानिन्छ। मकर राशिको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो मानिन्छ। अब यदि तपाईँले मकर राशिमा जन्मेको कारणले गर्दा अब तपाईँले सिंह राशि हुने व्यक्तिहरूसँगको सम्बन्धमा यदि गाँस्न पुग्नुभयो भने निकै पनि तपाईँको लागि घाटा पुग्नेछ। त्यस्तै गरी तपाईँले सिंह राशि हुने व्यक्तिहरूसँग कुनै पनि सम्बन्धहरू अगाडि नबढाउनु भयो भने नै राम्रो रहनेछ भने बाँकी रहेका जति पनि राशिहरू छन् ती राशिहरू हुनेहरूसँगको सम्बन्ध तपाईँको लागि विशेष फाइदा रहनेछ भने मकर राशि हुनेहरूको लागि विशेष गरी दक्षिणतिरको दिशामा बसेर आफ्नो काम कारबार गर्नुभयो अथवा लभ गर्नुभयो, कुनै पनि व्यक्तिहरूसँग सम्बन्धमा तपाईँ परिहाल्नुभयो भने चाहिँ उहाँको यदि चाहिँ दिशा दक्षिणतिरको दिशा रहेको छ, घर सोद्धाखेरि उहाँको दक्षिणतिरको यदि दिशामा हुनु भएको छ भने पक्कै पनि तपाईँको लागि त्यसले फाइदा पुर्याउनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कुम्भ राशिको मालिक पनि शनि ग्रह नै हुन्। त्यस कारणले गर्दा कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि भने सिंह राशि हुनेहरूसँगको सम्बन्ध राम्रो नै मानिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि भने कुम्भ राशि राम्रो राशिको रूपमा देखा परेको छ। तर कर्कट राशि र कन्या राशि यी दुईवटा राशिहरू कुम्भ राशिको लागि राम्रो राशिको रूपमा देखा परेको छैन। अब तपाईँले यी दुईवटा राशिहरूसँग यदि सम्बन्ध गाँस्न पुग्नुभयो, कुनै पनि कारणले तपाईँले कुनै पनि सम्बन्धहरू गाँस्नु यदि चाहिँ गाँस्नुभयो, कारणवश यस्ता व्यक्तिहरूसँग तपाईँले चाहिँ विवाह गरिहाल्नुभयो र विवाह वैवाहिक सम्बन्धमा बाँधिनुभयो अथवा कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारबारमा पार्टनरी गरेर चाहिँ काम गर्ने सोच बनाइरहनु भएको छ भने सम्झिनुहोस् केही समय पछाडि नै यस्ता व्यक्तिहरूले तपाईँलाई छान्नेछन् र धोका दिनेछन् र यी व्यक्तिहरूबाट तपाईँ अलग हुनुपर्नेछ। यो राशि अनुसारले तत्त्व नमिल्ने राशिको कुराहरू हामी गरिरहेका छौँ। बाँकीहरू जति पनि राशिहरू छन् ती राशिहरूसँग सम्बन्ध तपाईँले गर्न सक्नुहुनेछ, तीहरूबाट तपाईँको लागि राम्रो नै रहनेछ। विशेष गरी कुम्भ राशि उनीहरूले पश्चिमतिरको दिशामा बसेर अथवा पश्चिमतिरको दिशाबाट कुनै पनि विवाह गर्नुभयो, वैवाहिक सम्बन्धमा बाँधिनुभयो अथवा आफ्नो कुनै पनि माया गर्ने व्यक्तिहरू चाहिँ तपाईँको पश्चिमतिरकै दिशाबाट तपाईँले रोज्नुभयो अथवा खोज्नुभयो भने सम्झिनुहोस् त्यो कुराले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने विशेष गरी बृहस्पतिको प्रभाव धेरै पर्नेछ। बृहस्पति भन्ने बित्तिकै प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। जसको कारणले गर्दा बृहस्पति ग्रह मालिक भएको कारणले गर्दा भने यो मीन राशि उनीहरूको लागि कन्या राशिहरूसँगको सम्बन्ध निकै राम्रो मानिन्छ। मीन राशि र कन्या राशि यी दुईवटा राशिहरूको सम्बन्ध निकै नै राम्रो मानिन्छ, जसको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रदेखि लिएर आफ्नो सोच विचार त्यस्तै गरी मन मिल्ने सबै कुराकानीहरू मिल्ने कुराहरू भयो भने सिंह राशि र तुला राशि उनीहरूसँगको सम्बन्ध निकै कमजोर मानिन्छ। अब तपाईँ मीन राशिमा जन्मिनु भएको छ र तपाईँले सिंह राशि र तुला राशि उनीहरूको सँग सम्बन्ध गाँस्नुभयो, कुनै पनि माया गर्नुभयो, प्रेममा फस्नुभयो अथवा कुनै पनि पार्टनरी गर्नको लागि सोच बनाइरहनु भएको छ भने यस्ता व्यक्तिहरूसँगको सम्बन्ध त्यति राम्रो हुने कुराहरू देखेको छैन भने बाँकी अरू राशिहरूसँगको सम्बन्ध विशेष फाइदा पुग्ने भएको कारणले गर्दा यी कुरालाई ध्यानमा दिएर अगाडि बढ्नुभयो, आफ्नो काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। र तपाईँ मीन राशिमा जन्मिनु भएको छ र तपाईँले कुनै पनि कामहरू अथवा विवाह वैवाहिक सम्बन्धमा बाँधिँदै गर्दाखेरि कुन दिशाबाट चाहिँ मलाई अथवा मेरो विवाह जुर्छ भन्ने सोच बनाइरहनु भएको छ भने तपाईँको लागि सबैभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा रहनेछ। यी दुवैवटा दिशाहरूमध्ये कुनै पनि दिशामा तपाईँले आफ्नो सम्बन्ध गाँस्न सक्नुहुनेछ, आफ्नो विवाह वैवाहिक सम्बन्धमा बाँधिन सक्नुहुनेछ। यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। ज्योतिषशास्त्र, वास्तुशास्त्र एउटा यस्तो खाले कुरा हो, हरेक चिजमा एक न केही न केही कुराहरू आकर्षण गर्ने कुराहरू हुन्छ। ब्रह्माण्डीय शक्ति हाम्रो हातमा छैन, किनभने ग्रह राशि र नक्षत्रलाई एक ठाउँदेखि अर्को ठाउँमा मिलाउन सक्ने हाम्रो हातमा छैन। तर हामीसँग के कुरा मात्र छ भन्दाखेरि कुनै पनि तत्त्वहरू मिलाउने कुराहरू छ। कुनै ठाउँमा राम्रो खाले ऊर्जा छ, कुनै ठाउँमा नराम्रो खाले ऊर्जा छ। कुनै व्यक्तिहरूसँग बोल्दाखेरि तपाईँलाई राम्रो लाग्छ र ती व्यक्तिहरू नै हुन्। कुनै व्यक्तिहरूसँग बोल्दाखेरि तपाईँलाई नराम्रो लाग्छ, रिस उठ्छ। त्यो हुनुको मेन कारण भनेको तत्त्व नमिल्ने हो। हामीसँग हाम्रो शरीर पञ्चभौतिक तत्त्वले बनेको कारणले गर्दा पृथ्वी, जल, वायु, आकाश, तेज, हामीसँग पाँचवटा चिजहरू छन् र पृथ्वीमा पनि ती पाँचवटा चिजहरू छन्। ती चिजहरू जब हाम्रो शरीरमा मिल्छ अनि मात्रै हाम्रो सम्बन्ध, उनले गरेको काम, उनीहरूले गरेको व्यवहार हामीलाई मन पर्न थाल्छ र मनपर्ने कुराहरू हुन्छ। यस्ता यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि अरू थप नयाँ कुराकानीको बारेमा जानकारी गराउनको लागि म तपाईँहरू समक्ष उपस्थित हुनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि म तपाईँहरू समक्ष यस्तै यस्तै कुराहरूको बारेमा जानकारी गराउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।